राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज कुशी औँसी र बुबाको मुख हेर्ने दिन मनाइँदै। आज मोतीराम भट्टको जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै। कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना गर्ने सरकारको निर्णय। दार्चुला घटनाको विषयमा नेपालले भारतलाई औपचारिक कूटनीतिक पत्र पठायो, दोषीलाई कारबाही गर्न माग। गोर्खाको मनोकामना मन्दिर भोलि 23 गतेदेखि खुल्दै। नेपाल टेलिकमको 4G विस्तार अन्तिम चरणमा, 5G परीक्षणको तयारी। र पाटन दरबार क्षेत्रमा रहेको पाटन सङ्ग्रहालय भोलिदेखि खुल्ला गरिने। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आज कुशी औँसी र बुबाको मुख हेर्ने दिन मनाइँदै सम्बन्धी प्रसङ्ग। भाद्र कृष्ण औँसीका दिन मनाइने कुशी औँसी आज घर घरमा कुश भित्र्याएर मनाइँदैछ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविदको भनाइ छ। साथै आजका दिन बुबाको मुख हेर्ने गरिन्छ। बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र मुख हेर्ने चलन छ। बुबा नहुनेहरू विभिन्न पवित्र ठाउँमा गएर तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिन्छन्। कुशी औँसीका दिन काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिरमा मेला लाग्ने गर्दछ। विशेष मेला लाग्ने भएकाले आजको औँसीलाई गोकर्णे औँसीका रूपमा पनि चिनिने गरिन्छ। अब मोतीराम भट्टको जन्मजयन्ती मनाइएको सम्बन्धी प्रसङ्ग। आज राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 154औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 1923 साल भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन काठमाडौँमा जन्मनुभएका उहाँको 1953 साल भाद्र कृष्ण कुशे औँसीकै दिन 30 वर्षको उमेरमा निधन भएको थियो। नेपाली साहित्यको श्रृङ्गार रसलाई उजागर गरेका युवा कवि भट्टले आदि कवि भानुभक्तको जीवनी प्रकाशनमा ल्याउनु भएको थियो। भट्टले भानुभक्त आचार्यको बालकाण्ड, रामायण, सम्पूर्ण रामायण र थुप्रै नेपाली भाषाका पुस्तक प्रकाशित गर्नुभएको थियो। उहाँका मनोवेग प्रवाह, गजेन्द्र मोक्ष प्रहलाद, भक्ति कथा लगायतका कृति पनि महत्त्वपूर्ण मानिन्छन्। अब कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म जनगणना गर्ने निर्णय सम्बन्धी प्रसङ्ग। सरकारले राष्ट्रिय जनगणना कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठक मार्फत सरकारले राष्ट्रिय जनगणना 2078 को कार्यतालिका स्वीकृत गर्दै कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म जनगणना गर्ने निर्णय गरेको हो। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनाका लागि मिति तय गर्दै यस सम्बन्धी प्रस्ताव सहित राष्ट्रिय जनगणना 2078 को कार्यतालिका मन्त्री परिषदमा पठाएको थियो। विभागले भदौ 20 गतेदेखि जनगणनाका विभिन्न काम सुरु गर्ने गरी कार्यतालिका प्रस्ताव गरेको थियो। जसअनुसार जनगणनाको काम भदौदेखि नै अघि बढ्ने र मूल गणना 25 कार्तिकदेखि 9 मङ्सिरसम्म तय भएको छ। अब नेपालले भारतलाई औपचारिक कूटनीतिक पत्र पठाएको सम्बन्धी प्रसङ्ग। चौतर्फी दबाव बढेपछि अनन्त नेपालले दार्चुला घटनाका विषयमा भारतलाई औपचारिक कूटनीतिक पत्र पठाएर ध्यानाकर्षण गराएको छ। गृह मन्त्रालयको छानबिनका आधारमा परराष्ट्र मन्त्रालयले भारतलाई कूटनीतिक पत्र पठाएको हो। पत्रमा घटनामा संलग्न भारतीय सुरक्षाकर्मीलाई कारबाहीको दायरामा ल्याउन र महाकाली नदीमा खसेर बेपत्ता भएका जयसिंह धामीका परिवारलाई उचित राहत दिन भनिएको छ। गएको साउन 15 गते महाकाली नदीको तुइनमा नेपालबाट भारततर्फ जाँदै गर्दा दार्चुलाका जयसिंह धामी तुइनबाट खसेर बेपत्ता हुनुभएको थियो। घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले साउन 17 गते समिति बनाएको थियो।
अब मनोकामना मन्दिर भोलिदेखि खुल्ने सम्बन्धी प्रसङ्ग। गोरखाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर सहितका अन्य धार्मिक स्थलहरू भोलि 23 गतेदेखि खुल्ने भएका छन्। जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले गरेको निर्णय अनुसार जिल्ला प्रशासन कार्यालय गोर्खाले आउँदो बुधबारदेखि मन्दिर खुल्ला गर्ने निर्णय गरेको हो। शहीद लखन गाउँपालिका मनोकामना क्षेत्र विकास समिति र सरोकारवालाहरूको छलफलले मन्दिरमा 23 गतेदेखि पूजाआजा लगायतका धार्मिक कार्य सञ्चालन गर्न दिने निर्णय भएको समितिले जनाएको छ। मन्दिर खुल्ला भए पनि मनोकामना मन्दिरमा आउने भक्तजनहरूले सिधै मन्दिरभित्र प्रवेश गर्न नपाउने भएका छन्। मन्दिरमा दर्शन र पूजापाठका लागि पुग्ने भक्तजन तथा दर्शनार्थीले ढोका बाहिरबाटै दर्शन गर्ने एवं पूजा सामग्रीहरू मन्दिरको सहयोगी मार्फत पुजारीसम्म पुर्याएर पूजा गर्ने व्यवस्था मिलाइने मन्दिर व्यवस्थापन समितिले जनाएको छ। अब नेपाल टेलिकमले 5G परीक्षणको तयारी अघि बढाएको सम्बन्धी प्रसङ्ग। नेपाल टेलिकमले देशैभर 4G सेवा विस्तारको काम अन्तिम चरणमा पुगेको जनाएको छ। 77 जिल्लाका 682 पालिकामा 4G विस्तारको काम सकिएको र बाँकी रहेका 71 पालिकामा पनि काम भइरहेको टेलिकमले जनाएको छ। 4186वटा संरचना निर्माण गर्नुपर्नेमा 3544वटा संरचनाबाट 4G on air भइसकेको टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारीले जानकारी दिनुभयो। यस्तै टेलिकमले गएको जेठदेखि सुरु भएको 4G VoLTE सेवाको परीक्षण पनि तीव्र गतिमा भइरहेको जनाएको छ। इन्टरनेट बिना नै भिडियो कल गर्ने सुविधाका साथै आवाजको गुणस्तर सुधार्न टेलिकमले VoLTE प्रविधि ल्याएको हो। यसैबीच टेलिकमले 5G परीक्षणका लागि पनि तयारी तीव्र पारिएको जनाएको छ। र खबरको अन्त्यमा पाटन सङ्ग्रहालय खुल्ला गरिने सम्बन्धी प्रसङ्ग। ललितपुर महानगरपालिकाको पाटन दरबार क्षेत्रमा रहेको पाटन सङ्ग्रहालय भोलिदेखि खुल्ला गरिने भएको छ। ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालले भोलिदेखि सङ्ग्रहालय लगायत दरबार क्षेत्रका अन्य पर्यटकीय स्थल समेत खुलाइने जानकारी दिनुभयो। निषेधाज्ञासँगै गएको वैशाख 16 गतेदेखि सङ्ग्रहालय बन्द गरिएको थियो। कोभिड-19 अघि दैनिक झन्डै 400देखि 500 आगन्तुकले सङ्ग्रहालय भ्रमण गर्ने गरेका थिए। दरबार क्षेत्र खुलाउने कुरा अघि बढेसँगै आफूहरू तयारी अवस्थामा रहेको पाटन दरबार सङ्ग्रहालयका निमित्त कार्यकारी निर्देशक सुरेशमान लाखेले बताउनु भएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज कुशी औँसी र बुबाको मुख हेर्ने दिन मनाइँदै। आज मोतीराम भट्टको जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै। कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना गर्ने सरकारको निर्णय। दार्चुला घटनाको विषयमा नेपालले भारतलाई औपचारिक कूटनीतिक पत्र पठायो, दोषीलाई कारबाही गर्न माग। गोरखाको मनोकामना मन्दिर भोलि 23 गतेदेखि खुल्दै। नेपाल टेलिकमको 4G विस्तार अन्तिम चरणमा, 5G परीक्षणको तयारी। र पाटन दरबार क्षेत्रमा रहेको पाटन सङ्ग्रहालय भोलिदेखि खुल्ला गरिने। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।